ओके, पुण्य दाइलाई स्वागत छ सम्पूर्ण।
Thank you so much.
दाइ, अब हामीले हुन त 2-3 महिना अगाडि नै कुरा गरेका थियौँ होइन, अरुणिमा लम्सालको डिभोर्सको हल्ला खल्ला आइरहेको थियो, तर अब उनी अहिले भर्खर नेपाल आएर डिभोर्सको यहाँ फाइल गरेर उनी अमेरिका मात्र अस्ति मात्र उनी अमेरिका फर्किएकी छिन्। के भन्नुहुन्छ दाइ यो डिभोर्सको कुरालाई लिएर? अहिले
अब यो विषयमा अलि अगाडि नै हामीले बहस गर्दाखेरि त्यतिखेर अरुणिमा लम्सालको सन्दर्भभन्दा पनि एलिना चौहानको सन्दर्भ चम्किएको थियो र त्यतिखेर हामीले केही फ्याक्ट फाइन्डिङ गर्दै वास्तवमा अरुणिमा लम्सालको पनि सम्बन्ध सङ्कटमा परेको बारेमा बहस गरेका थियौँ। त्यसको पछाडि हामीले के रिजन राखेका थियौँ भने अरुणिमाले युवराज श्रेष्ठसँगका सारा फोटोहरू भिडियोहरू हटाएकी छिन् भन्ने आधारमा हामीले यो लक काटेका थियौँ र केही मिडियाहरूमा यसो त्यो बारेमा सुइँको पनि चलेको थियो। नभन्दै हावा नचली पात हल्लिँदैन र आफ्ना अत्यन्तै चतुर जासुसहरू मार्फत र सञ्जाल मार्फत प्रकाश सुवेदीले प्राप्त गरेका फिल्मी सूचनाहरू 90% साँचो हुन्छन्, झुटो हुँदैनन् भन्ने आधारमा हामीले यो भनेका थियौँ। नभन्दै त्यही प्रकाश सुवेदीकै सोमा ठोक्किनु पर्ने रहेछ अनि एउटा अचम्मको मिथक बनेको छ। प्रकाश सुवेदी सोमा जानेहरूको नवविवाहित जोडी खतरामा रहन्छ पनि भन्छन् कतिले, होइन? अब कति जोडीहरू त्यहाँ पुगेर टुक्रिए पनि भन्छन्। खैर, एउटा कुरो म तपाईँलाई भन्छु, जसरी यो आकाशमा गड्याङगुडुङ छ, चट्याङ छ, यो मौसमको भर छैन, त्यसै गरी अरुणिमा श्रेष्ठको सम्बन्ध पनि के अरे अरुणिमा लम्सालको सम्बन्ध पनि सङ्कटमा पर्यो। अब अरुणिमा लम्साल भनेको कुनै समयमा रेखा थापा पछि तहल्का मचाएको नायिका, ब्युटिफुल, ब्युटी विथ ब्रेन पनि भन्थे उनलाई। लामो समय उनी अमेरिकामा थिइन्। एकजना ब्याङ्कर अमितजीसँग बिहा भएको थियो। उनीहरूको प्रेमको निशानीको रूपमा एउटा छोरी पनि छन्, उनी हुर्किँदै छिन्। र अरुणिमा लम्सालले फुर्सदमा विवाह गरिन् भन्न मिल्दैन, हतारमा विवाह गरिन्, धेरै कुरा नबुझिकन विवाह गरिन्, झ्याम्मै आम फालिन्। र अहिले उनले वास्तवमा यो सम्बन्ध तोड्ने जो निर्णय गरेकी छिन्, अनौठो किसिमको विवाह, फिल्मी किसिमको विवाह, नाटकीय विवाह तोड्नको लागि उनी तत्पर भएको देखियो। किनभने उनको भनाइअनुसार त उनी त वास्तवमा एक दिन एक रात पनि युवराजसँग सम्बन्ध बनाएको देखिएन। उनले आएर आफै भनेका छिन्, चाहे ऋषि धमलाको सोमा होस्, चाहे यता प्रकाश सुवेदीको सोमा होस्। अब मैले सुनेसम्म, मैले थाहा पाएसम्म उनले युवराजले आफूमाथि फ्लर्ट गरेको, अर्थात् धेरै कुरा झुक्क्याएको आरोप लगाएकी रहेछन्, होइन? रिलेसनमा कुनै पनि कुरा लुक्नु हुँदैन भन्ने उनको मान्यता रहेछ। र त्यतिखेर चाहिँ फेरि आमामामामामा कम्ती चुम्मा चाटी होइन, प्रकाश सुवेदी सोमा जाँदा मेरो पति परमेश्वर, म त पुरा फिदा भएँ, प्रभावित भएँ भनेकी छिन्। उनी पनि कम कम बोलेका छन्, होइन? हुन त कतिपयले विमलेश अधिकारीलाई अनावश्यक रूपमा अरुणिमासँग जोडेर बहसमा विवाद पनि खडा गरेका छन्। त्यो चाहिँ वाहियात कुरा हो, किनभने विमलेश भलै अविवाहित छन् तर अरुणिमा उनको दिदी सरह हो, त्यसकारण त्यो
उनीहरूको अहिले सिरिज आउँदैछ, त्यही भएर
हो सिरिज आउँदैछ र त्यसको प्रमोसनको लागि हिँडेको। हुन त चुत्थो आरोपको चाङ छ, अब उनले फिल्म प्रमोसनको लागि, सिरिज प्रमोसनको लागि यो नाटक गरेको भन्नेहरू पनि कमी छैन, तर त्यो ढङ्गको नाटक गर्नु पर्दैन। जसरी एलिना चौहानले गीत चलाउन, फिल्म चलाउनको लागि डिभोर्स गरेकी थिएनन्। अब डिभोर्स फाइल भयो भन्ने बित्तिकै तपाईँ के बुझ्नुहोस् भने अरुणिमाको तर्फबाट भएको डिभोर्स फाइल अन्तर्गत अब यता युवराज श्रेष्ठले म डिभोर्स दिन्न भनेका छन् रे, तर हाम्रो कानुन अनुसार उनले तपाईँको अधिकृत वारिसनामा एटर्नी छोडेकी छिन्, होइन? या भनेपछि त्यो एटर्नी मार्फत एक वर्षभित्र त्यो सम्बन्ध टुङ्गिन्छ। लगभग उनको तर्फबाट टुङ्ग्याइसकिन्। यतिसम्म उनले भनेकी छिन् कि उनले सबभन्दा बढी बिलिभ गर्ने भनेको बुवा आमालाई हो। बुवा आमाले भने भने पनि उनी यो मान्नेवाला छैनन्, यो सम्बन्ध तोडेरै छोड्छिन्, किनभने उनको दिल भाँचियो रे, मन तोडियो रे, अब आफू अनुसारको स्ट्यान्डर्डको मान्छे भएन भन्नाले यस्तो यस्तो बुझियो।
मैले झुटो बोल्यो भन्ने कुरा
अब उनी युवराज धेरै धनी छन् भनेर रिपोर्टिङ भएको थियो होला, अनि लमीको पनि स्वार्थ थियो। के स्वार्थ थियो? आर्थिक स्वार्थ थियो कि के? युवराजजीको स्वार्थ चाहिँ उनले भनेअनुसार युवराजको कतै प्रतिक्रिया आएको छैन। अहिले एक हातले ताली बज्यो, युवराजको पनि मिडियामा आउनु पर्यो युवराजजीको हो।
उनी अहिले नबोल्ने भनिरहेका छन्, केही समयपछि बोल्छु भनेको छन्।
अब उनले बोल्लान्, मुख खोल्लान्, चुप्पी तोड्लान्। र युवराज श्रेष्ठ चाहिँ अलिक अन्तर्मुखी टाइपको व्यक्तित्व रहेछन् र उनी अमेरिका जानको लागि ललायित भएको भनेर उनले भनेकी छिन् अरुणिमा लम्सालले, होइन? अब अरुणिमा लम्सालको दाबी अनुसार उनको स्ट्याटस र स्तर अनुसारको उनले जीवनसाथी पाइनन्। जस्तो कि उनले काङ्ग्रेसको ठुलै नेता होला, धनीमानी होला, पढेलेखेको होला, अथवा उसका सम्बन्धहरू त्यस्ता एक्स्ट्रा मेरिचुअल अफेयरमा नजालान् भनेर सोचेको रे, तर त्यस्तो पाइनन् रे। अझ ऋषि धमलाले त त्यो युवराज श्रेष्ठजीको पहिल्यै विवाह भएको रहेछ, बच्चा रहेछ के रहेछ भनेर पनि सोधेका छन् होइन। अनि तेस्रो विवाह कहिले गर्ने भन्न पनि भ्याएका छन् होइन। अब ऋषि त ऋषि नै हुन्, चिसो भनेको कोकाकोला, पत्रकार भनेको ऋषि धमला। तपाईँको मैले जयकिशनजीको पनि इन्टरभ्यू हेरेको थिएँ। अब कलाकारिता क्षेत्रको मान्छेले उहाँले बढी चिन्नुहुन्छ अरुणिमा लम्सालजीसँग। मेरो एकचोटि भेट भएको छ उहाँसँग, एउटा यस्तै कुनै प्रोग्राममा भेट भएको थियो, हेलो आइ भएको छ, हामी अमेरिका बसेरै तपाईँलाई हेर्छौँ भिडियोमा भनेर भन्नुहुन्थ्यो उहाँले मलाई। मलाई पनि उहाँ एकदमै राम्रो नायिका लाग्थ्यो, तर उहाँको पहिलो सम्बन्ध जब तोडियो नि त्यसपछि मेरो आङ झिरिङ्ग गऱ्यो। प्राय सेलिब्रेटी कलाकारहरूको सम्बन्ध जहिले पनि डेन्जर जोनमा हुन्छ र अरुणिमा लम्साल अहिले आफ्नो पारिवारिक जीवनको सङ्कटमा छिन्। उनी अमेरिका सम्भवतः फर्किसकिन् होइन, अस्ति फर्किसकिन्, तर उनले असर र तरङ्ग छोडेर गइन्।
गइन अस्ति फर्किनु।
यो नेपाली कलाकारिता क्षेत्रको शान्त तलाउमा अहिले दुईटा ढुङ्गा हानियो। एउटा ढुङ्गा राजेश हमालको भव्य महलको ढुङ्गा, 16 करोडको महल, जो राजेश हमालले कुनै भ्रष्टाचार विकृति विसङ्गति गरेर होइन, दिन रात एक गरेर मेहनत गरेर कमाएको आर्जन उनले त्यो स्वरूप उनको परम्परागत पुर्ख्यौली घर, उनको फादर्स प्रपर्टी, जहाँ उनको भाइको पुण्यतिथिमा म पनि प्रसाद ग्रहण गर्न गएको थिएँ राकेश हमालज्यूको, हामी जाउँला।
यो टपिकमा हामी अर्को जाउँ।
तर अरुणिमा लम्सालको कुरा गर्ने हो भने अहिले एकदमै तरङ्ग फैलाएको छ र के साँच्चै कलाकारहरू यति नाटकीय विवाह गर्छन्? अब अरुणिमाको पनि त तर्क अस्वाभाविक छ नि त, अलिकति उनले पनि बुझ्नु पर्थ्यो नि त, बुझ्दै नबुझी अरूले भनेको भरमा, अरूको रिपोर्टिङको भरमा झम्मै हाम फालेको देखियो।
उनले त आफूले भनेकी छिन् मैले झ्याप्पै गरेँ, त्यो मेरो गल्ती भयो भनेर उनले भन्नु त भनिरहेकी छिन्, हतारमा गरेँ भनेर।
त्यो हो, तर हतारमा गल्ती गरेर फुर्सदमा पछुताउनु पनि भएन। जस्तो विवाह सम्बन्ध भनेको कुनै भाँडाकुटी खेल्ने ढिकी च्याउ होइन नि। यसले गर्दा के भयो भने ब्याक टु ब्याक दुईवटा सम्बन्ध सङ्कटमा परे। गायिका एलिना चौहान हुन त राजेश पाल राईको अलि भिन्न किसिमले टुङ्गियो होइन, अब उनले करोडौँको प्रपर्टी छोडे आफ्नो श्रीमतीलाई होइन, त्यो बेग्लै कुरा हो। अब अर्को एलिना चौहान र अरुणिमा लम्साल, यसको कारण के भयो भने यो फिल्डमा आउने चेलीबेटीहरूलाई विवाह गर्न अब मान्छे डराउने भयो क्या, के हो के हो, न एलिना बन्ने हो न अरुणिमा लम्साल जस्तै डिभोर्स दिइहाल्ने हो कि भन्ने खतरा बढ्यो। डिभोर्स भने त ढिकी च्याउ खेल्ने जस्तो पो भयो भन्ने कुरा आयो नि त। हाम्रो परम्परा के छ भने एउटै चेली आफ्नो पतिको घरमा डोलीमा जान्छ र अर्थीमा चिहानमा जान्छ भन्ने छ। आदर्श नारीको त्यस्तो अनुपम नमुना पेस गरिन्छ। तर अब ल हेर्नु त, विवाह गरेको अस्ति भदौ रे, अनि उनीहरू एक रात पनि सँगै बसेका छैनन्, एक दिन पनि बसेका छैनन्। अब सुहाग रात त अब के मनाउलान् र होइन, अब पहिल्यै मनाइसकेका छ। अनि त्यसपछि कतै केही पनि छैन, दिल गाँसिएको पनि छैन, केही पनि छैन, अनि उनी सर्रक्क जान्छन्। त्यो विवाह भने त फिल्म सुटिङ पो रहेछ त। मलाई लाग्यो त्यो एउटा फिल्मको सुटिङ जस्तै थियो, किनभने सुटिङमा पनि विवाह साँच्चीकै जस्तो देखाइन्छ। अझ बरु त्यहाँ त यसो बेड सिन, सुहाग रात के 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 हुन्छ क्यारे, त्यहाँ त त्यो सिन पनि भएन। भनेपछि त्यो विवाह प्रकाश सुवेदीले दाबी गरे अनुसार त्यो सङ्कटमै थियो, एलिनाको पनि सङ्कटमा थियो। नाटकीय विवाह नगरौँ है साथीभाइहरू, भाइ बहिनीहरू, म यही भन्छु र यसमा मलाई पनि दुःख छ।
यता जस्तो अब के भन्छ अरुणिमाले अहिले जुन अन्तर्वार्ता दिइन्छ अब धेरै मिडियाहरूमा होइन, र अहिले चाहिँ के भनिएको छ भने जस्तो सुहागरातका समेत कुराहरू उनले त्यहाँ बोलिन् होइन, यो कुरा गर्दा अरुणिमाले चाहिँ आफ्नै बेइज्जत गरेको भनेर पनि बेइज्जत गरेको र यो अति धेरै भइसकेपछि जस्तो हिजो मात्र ट्रेलर रिलिज कार्यक्रम थियो उनकै त्यो सिरिजको, उनी त्यसैको लागि आएकी थिइन्, तर त्यहाँ नै उपस्थित नभई उनी अस्ति चाहिँ फेरि अमेरिका फर्किन्, यही कारणले, यही चर्किएको कारणले फर्केको भन्ने कुरा छ।
अब यस्तो हो क्या, अरुणिमा लम्सालले एकदम प्रतिभाशाली नायिकाको हैसियतले आफ्नो जुन ब्रान्ड र स्तर निर्धारण गरेकी थिइन् त्यसबाट तल आउनु हुँदैन। जस्तो एउटा मान्छे अमेरिका जानको लागि यत्तिको तल गिर्छ भन्ने कुरो पब्लिसिटीमा लानु हुँदैन कि आजको समयमा अमेरिका साधारण मान्छे पनि गएका छन्, फर्किएका छन्, त्यो धेरै ठुलो कुरो होइन। अमेरिका भनेको कुनै भगवान्को क्षेत्र होइन, स्वर्गलोक होइन, होइन।
माथि उहाँ त अब नेता जस्तो मान्छे, उहाँ त सजिलै होला जानु।
खै अब नेता चाहिँ ढाँटेको रे, ठुलो कदको एकदम प्रतिष्ठित भविष्यको सांसदै मेयरै भनेर प्रचार गरेको रे, तर मामुली कार्यकर्ता रहेछन् रे। अनि धनी भनेर त्यस्तो उल्का विधि धनी पनि होइन, होइन। अब यहाँ अरुणिमाको जीवनमा पनि यस्तै चट्याङ बर्स्या छ, त्यस्तो नहोस् होइन। विवाह तोडियो, यो दुःखको कुरा हो।
अब उनले बाँकी जीवन कसरी बिताउँछिन् होइन? अरुणिमाको तर्फबाट रिसर्च गर्नु पर्थ्यो, जे कुराको अनुसन्धान गर्नु पर्थ्यो, जस्तो मसिनोसँग सूचना लिनु पर्यो नि, उनी कुनै विदेशी नागरिक होइनन्, विदेशीको त प्रोफाइल लिन सकिन्छ, उनी सुनसरीका मान्छे हुन्, बराह क्षेत्रको। अब त्यहाँ उनीहरूले विवाह पनि एकदम गोप्य रूपमा गरेका रहेछन्, पछि फोटो आएपछि मान्छेलाई थाहा भयो, तर उनीहरूको राम मन्दिरमा गरेका रहेछन् होइन।
अनि राम मन्दिरमा बिहा भएको।
अब युवराज श्रेष्ठको डिटेल्स 3 पुस्ते जन्मकुण्डली निकाल्न केही पनि गाह्रो थिएन, तर अब भयङ्कर गाह्रो जस्तो बनाइयो त्यतिखेर होइन, त्यो दुःख र विडम्बनाको कुरा हो। र अहिले अरुणिमाले ए मैले त बुझ्दै बुझिनँ, हतारमा विवाह गरेछु, अब फुर्सदमा पछुताउनु पर्यो भनेर हुँदैन क्या। विवाहलाई सस्तो मजाकको रूपमा नल्याऊ, किनभने विवाह भने विवाह हो र एकचोटि सम्बन्ध टुट्यो अर्कोचोटि भयङ्कर सोचेर सम्बन्ध गाँस्नु पर्थ्यो, अब त्यहाँ पनि मिस्टेक भयो। अब यो त पुरै नाटकीय घटना जस्तो पो भयो त, फिल्मी घटना।
अनि अहिले अब के पनि हामीले सुनेछौँ भने त जस्तो अब उनले जुन युवराजको आफ्नो भनौँ न पूर्व पति नै उनी भन्छन् होइन, उनको बारेमा जति पनि आएर बोलिन् अब अमेरिका जानको लागि मसँग बिहे गरेको भन्ने कुरा जुन आरोप पनि लगाइन्, अरू कुराहरू छ, यो कुराले गर्दा चाहिँ अरुणिमालाई अब केस पनि हाल्दैछन् रे भन्ने चाहिँ यो सुनिएको छ होइन। र यही केस पर्ने कारणले पनि उनी चाहिँ अमेरिका हतार हतार गएको भन्ने यो भित्रभित्र आएको छ क्या भाइ।
कसले केस हाल्ने?
अब मेबी अब केस हाल्यो भने त अब पूर्व पतितिरबाट आउला,
अब पूर्व पति पनि नभनौँ, उनको मनले चाहिँ पूर्व पति भन्यो होला, तर कानुनी रूपमा अहिले पनि उनीहरू विवाहको स्ट्याटसमा छन्।
तर उनले भनेअनुसार अब यो डिभोर्सको फाइल गरेपछि त्यही दिनबाट सकिन्छ अरे भनेर उनी आफैले भनेको कुरा है यो चाहिँ।
विवाह होइन, विवाहको अब उनीहरूले विवाह दर्ता गरेकै हुनाले फाइल भयो होला, विवाह दर्ता त पक्कै होला दुईजनाको होइन। अब डिभोर्स फाइल भएपछि सकिँदैन, किनभने उनको तर्फबाट मैले सिद्ध्याइ भन्ठाने होला। जबसम्म अदालतले छुट्टाबिन्दी गर्दैन, अदालतको फैसला भएपछि स्थानीय निकाय स्थानीय सरकारमा चाहिँ के हुन्छ भने त्यो विवाहको डिभोर्सको दर्ता गर्नुपर्छ, त्यो डिभोर्समा पनि हो, त्यो प्रक्रियासम्म पुग्छ होइन। तपाईँको अधिकृत वारेसनामा लिएको व्यक्तिले, जस्तो उसको हकमा पनि, एलिना चौहानको हकमा पनि एलिनाको पति त आएन नि त, अधिकृत वारेसनामा थियो, त्यो वारेसनामाको आधारमा त्यतिखेर अब त्यहाँ त्यो कामहरू भयो होइन, डिभोर्सको कामहरू भयो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्नुपर्छ भने यो जो डिभोर्सको प्रक्रिया छ यो अलिकति समय लाग्ने भयो, किनभने उनको पति सहमत भएपछि चाहिँ then and there immediately हुन्छ।
उनको पतिले चाहिँ किन दिन नचाहेको जस्तो लाग्छ तपाईँलाई चाहिँ? किनभने अब श्रीमतीले नि अब बस्नु नमानिसकेपछि अब दिन्न भनेर बस्नु नि अर्थ त भएन, उनी त फेरि अमेरिका, उनी यहाँ।
यस्तो होला, त्यो प्रेस्टिजियस इस्यु पनि भयो होला, यति छिटै विवाह गरेर यति छिटै डिभोर्स भनेर उनलाई सामाजिक प्रश्न उठ्ने हुनाले डिभोर्स मैले खोजेको होइन, उनीहरूले खोजे हो, यसमा मेरो केही पनि सहमति थिएन, उनले डिभोर्स गर्न खोजेकी हुन् भनेर अरुणिमा लम्साललाई नै अवगाल दिनको लागि उनले अहिले तत्काल मन्जुर नभएका होलान्।
ओके दाइ, अब के सल्लाह दिनुहुन्छ तपाईँहरू दुवैजनालाई होइन अन्तिममा?
होइन, म त यही भन्छु, मैले एलिनाको हकमा पनि जुन कुरा भनेको थिएँ त्यसको अडानमा छु। एलिनाले पनि डिभोर्स गर्नु हुँदैन थियो, हतार हतारमा गरिन् होइन। विवाह नगर्नु गरिसकेपछि डिभोर्स हतारमा गर्नु हुँदैन, किनभने हुन त अब यो विभिन्न कुरा छ। अब यता अरुणिमाको पनि यताबाट सन्तान भएको छैनन्, उता एलिनाको त हुने कुरै भएन, त्यसकारण उनीहरू छुट्टिँदा सन्तानको फ्युचर के भन्ने कुरो त आएन होइन। अब अहिले पनि समय छ, युवराज श्रेष्ठ र अरुणिमाजीको बिचमा प्याचअप होस्, अहिले पनि सम्भावना छ, प्याचअप गर्नुपर्छ, उनीहरूले सम्बन्ध अगाडि बढाउनुपर्छ, डिभोर्स गर्नु हुँदैन भन्ने मान्यता। अब हामीले भनेर हुँदैन, अरुणिमाले मेरो तर्फबाट टुङ्ग्याइसके, मेरो हृदयबाट निकालिसके युवराजजीलाई भन्नुभएको छ, युवराजजीले मुख खोल्नु भएको छैन, अब हेर्दै जाउँ, let's see. अब यस्ता नाटकीय घटना यही सिको गरेर भोलि पर्सि निपर्सि काने पर्सि यस्ता घटनाको सिको गरेर अरूले केही नगरून्, डिभोर्स रोग नलाओस्।
ओके हस्,
नेपाली फिल्म इन्डस्ट्रिजमा कलाकारितामा डिभोर्स भन्ने महारोग सल्किएको छ, यो रोग निर्मूल होस्।
ओके हस् दाइ, thank you.
Thank you.